दर्शक महानुभावहरू नमस्कार। HR Paudel official YouTube च्यानलको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आजको भिडियो अन्तर्गत रहेर कान्छी सिरियलको नयाँ एपिसोड तथा गत एपिसोड सम्बन्धी छोटो रिभ्यू लिएर उपस्थित भएको छु। दर्शकवृन्द, अन्ततः कान्छी र सागरको मिलन भएको छ। कान्छीले सागरलाई खोजेर घर ल्याएकी छिन्। उनको माइतमा ल्याइ पुर्याउँदा घरमा सबैजना अत्यन्तै खुसी भएका छन्। उनीहरूलाई भव्य रूपमा खादा मालाले स्वागत गरिएको छ। दर्शकवृन्द, अब सागर र कान्छीको कुरा काट्ने कुरौटेहरूको के अवस्था होला त दर्शकवृन्द? साँच्ची हो दर्शकवृन्द, अब कुरा काट्ने कुरौटेहरूले सागरलाई मर्यो भनेर कान्छीलाई अत्यन्तै बदनाम गराएका थिए। कान्छीले रुँदै रुँदै अन्तर्वार्ता दिइरहेकै थिए। कान्छीले आफ्नो मरेको लोग्नेलाई पनि जिउँदैछ भन्दै उनले जसरी भनेका थिए, अब साँच्ची नै के होला त दर्शकवृन्द? कान्छी र सागरले अब त्यस्ता मान्छेहरूलाई छानी छानी कारवाही गर्नुपर्छ र उनकी चोथाले सासूले अब कस्तो एक्सन लिएलिन् त दर्शकवृन्द, त्यसको लागि पनि हामीले वेट गर्नुपर्ने हुन्छ र उनी त यति बेला जेलमा रहेकी छिन्। त दर्शकवृन्द, यति बेलाको समयमा कान्छी र सागरको मिलन भइरहँदाखेरि उनलाई छुटाउनको लागि सलिनाका मामा तथा प्रिया सौताले पनि धेरै कोसिस गरेका हुन्, तर अन्तत उनले नसकेकै कारणले यति बेला सागर र कान्छी घर फर्किन सफल भएका छन्। कि उनीहरूले सक्थे भने सागरलाई बेपत्ता बनाउन पनि सक्थे, तर उनीहरूले चाहेका थिएनन् अथवा कान्छीको चालबाजीको अगाडि उनीहरूको केही लागेको थिएन दर्शकवृन्द। हो, यति कुरा गर्दै गर्दा अब फेरि अर्को तनाव आएको छ उनका दाजु ठुलेलाई। कान्छीको त अब जनतन खोजेर लिए सागरलाई, अब ठुलेको श्रीमती चण्डालनी भने अरू पर पुरुषसँग घुम्दै र डुल्दै हिँडिरहेकी थिइन्। दर्शकवृन्द, साँच्चीकै अब उनलाई ल्याउलान् या अर्की केटी खोजेर बिहे गर्लान् त दर्शकवृन्द ठुलेले? हो दर्शकवृन्द, जब उनीहरू आउँदै थिए बाटोमा, जब खाना खानको लागि रोकेका थिए, त्यहाँ एकजना काम गर्ने महिला रहेछन्। ती महिलालाई धेरै नै मन पराएका छन् ठुलेले। उनी ती काम गर्ने महिला काम गर्दै थिइन्। जब ती कान्छीहरू खाना खानको लागि होटलमा बसेका थिए, त्यस होटलमा काम गर्ने ती महिला हिँड्दै थिइन् र ठुले आउँदै थिए। आउँदै गर्दा उनीसँग ठक्कर लागेर हातका गिलासहरू फुटेर खसेर फुटेका थिए दर्शकवृन्द। र साउनीले धेरै नै गाली गरिसकेपछि कान्छीहरूले दया गर्दै उनलाई केही रकम दिएर त्यहाँबाट उनीहरू घर गएका थिए। तर ती ठुले भने ती महिलालाई छोड्नै चाहेका थिएनन्। उनलाई पिट्दा गाली गर्दा त्यहाँ अत्यन्तै सौहार्दपूर्ण रूपमा उनले किन गाली गर्नुहुन्छ भन्दै त्यहाँ उनलाई भनिरहेका थिए। हो दर्शकवृन्द, उनी गाडीमा जाँदै गर्दा पनि अत्यन्तै टोलाएका थिए। उनले सोच्दै थिए, मेरो भाग्यमा कस्तो लेखेको होला, यस्तै राम्रा मान्छेहरू लेखेको भए पनि त हुन्थ्यो नि भन्दै उनले धेरै तनाव, टेन्सन र सोच्दै गएका छन्। दर्शकवृन्द, साँच्ची नै अब आगामी दिनमा हामीले ती ठुलेले मन पराएका महिलालाई हामीले देख्न सकौँला त? उनले ती महिलासँग बिहे गर्लान् त? त्यसको लागि भने हामीले आउँदो एपिसोड कुर्नुपर्ने हुन्छ दर्शकवृन्द। आगामी एपिसोड पक्कै पनि बबाल आउनेवाला छ, किनभने यति बेला कान्छी र सागरको मिलन भइसकेको छ र त कान्छीले सागरलाई घरमा लिएर आएकी छिन्। दर्शकवृन्द, अब हामीले पक्कै पनि आउँदो एपिसोडमा ती कान्छीका भाइ कान्छाले पनि अब ती केटीसँग बिहे गर्नेछन् र ठुलेले पनि गर्नेछन् र शान्त भएर परिवार चल्नेछ। तर उता ती सलिनाका मामाले भने ती प्रियालाई जबरजस्ती गर्दै उनलाई बम्बई लगेर बेच्छु भन्दै जुन योजना बनाएका थिए, त्यो भने हामीले हेर्न बाँकी छ दर्शकवृन्द, अबको आउँदो एपिसोडमा कस्तो होला त त्यो विषयमा। हो दर्शकवृन्द, यतिकै क्रममा अब कान्छीहरू घर पुग्दा छोरीहरू पनि निकै खुसी भएका थिए। छोरीहरू र आमाहरू खुसी हुँदै अङ्कमाल गरेर रोएका थिए, खुसीका आँसु झारेका थिए। दर्शकवृन्द, अबको आउँदो एपिसोड पक्कै पनि राम्रो आउनेछ र कान्छी सिरियल यति बेलाको समयमा अत्यन्तै राम्रो र ट्रेन्डिङ रूपमा चलिरहेको सिरियल हो। दर्शकवृन्द, सबैले मन पराउनुहुन्छ र मैले केही समयदेखि कान्छी सिरियलको रिभ्यू लिएर उपस्थित भइराख्ने गर्छु। भिडियो कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन पनि नभुल्नुहोला भन्दै आजको यो छोटो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरू सबैको जय होस्। जय नेपाल।